र यहाँ हामीहरूले प्रज्वलित ज्वालाको सामुन्ने खडा भएर हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ। हे शहीद प्रणामो तुमाक, हे शहीद प्रणामो तुमाक, हे शहीद प्रणामो तुमाक। जहाँ हाम्रो पाँचजना छजना गोर्खाहरू पनि शहीद भएको यहाँ प्रतिमूर्ति राखिएको छ र अब हामी उहाँहरूलाई।
भारतीय गोर्खा परिसंघले शहीद स्मारक क्षेत्र उद्घाटनमा आसाम आन्दोलनका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्यो। गुवाहाटी, डिसेम्बर 10। राष्ट्रभरिका गोर्खाहरूको तर्फबाट भारतका गोर्खाहरूको राष्ट्रिय सामाजिक सङ्गठन भारतीय गोर्खा परिसंघ बीजीपीले आज पश्चिम बोरागाउँ गुवाहाटी स्थित भव्य शहीद स्मारक क्षेत्रको उद्घाटन समारोहमा आसाम आन्दोलनका 860 शहीद लगायत 6 जना गोर्खा शहीदलाई श्रद्धाञ्जली अर्पण गर्यो। परिसंघको प्रतिनिधि मण्डलले शहीद ज्योतिमा पुष्पाञ्जली अर्पण गर्दै शहीदहरूको अर्धप्रतिमाहरू राखिँदै गरेको स्मारक क्षेत्रका विभिन्न भागहरू अवलोकन गर्यो। मिडियाकर्मीसँग कुरा गर्दै भागोप आसामका मूल सचिव नन्द किराती देवानले आसाम आन्दोलनमा गोर्खा जातिको शहीदहरूको योगदान स्मरण गरे। खगेश्वर तालुकदारको आत्मबलिदानदेखि सुरु हुने आसाम आन्दोलनका 860 शहीदहरूका साथसाथै म गोर्खा जातिको शहीदहरू आसाम आन्दोलनकी पहिलो महिला शहीद वैजयन्ती देवी तथा भीम बहादुर तामाङ, धनबहादुर छेत्री, खिरुत बहादुर तामाङ, कुलबहादुर छेत्री र पद्मबहादुर छेत्रीलाई स्मरण गर्न चाहन्छु। यी सबैले आसाम राज्यका लागि सर्वोच्च बलिदान दिए, देवानले बताए। उहाँले शहीदहरूको तस्बिर सुरक्षित भएपछि गोर्खा शहीद सहित सबैका अर्धप्रतिमा स्थापना गरिने जानकारी पाएर परिसंघ खुसी भएको उल्लेख गरे। यस भव्य शहीद स्मारकको उद्घाटनको साक्षी बन्नु गौरवको विषय हो। यो स्मारक क्षेत्रले पुस्तालाई प्रेरणा दिनेछ र आसाम इतिहासमा एक महत्त्वपूर्ण माइलखुट्टीको रूपमा रहिरहनेछ, उहाँले जोड दिनुभयो। देवानले 2019मा शिलान्यास गर्ने तत्कालीन मुख्यमन्त्री सर्बानन्द सोनोवाल तथा आज स्मारक उद्घाटन गर्ने मुख्यमन्त्री हिमन्त विश्व शर्माप्रतिको कृतज्ञता पनि व्यक्त गरे। 116 बिघा क्षेत्रमा प्राय 180 करोड रुपैयाँ लगायतमा निर्माण गरिएको शहीद स्मारक क्षेत्रको उद्घाटन शहीद दिवसको केन्द्रीय आयोजनासँगै सम्पन्न भयो। स्मारकमा 224 फिट अग्लो मुख्य संरचना, 860 अर्धप्रतिमा, ध्यान तथा योग केन्द्र, अडिटोरियम, लेजर सो एरिना, बगैँचा, फुड कोर्ट र साइकल ट्र्याक जस्तै सुविधा समावेश छन्। उद्घाटन अघिल्लो साँझ मुख्यमन्त्री शर्माले शहीदहरूको सम्मानमा जलिरहने शहीद प्राण ज्योति प्रज्वलित गरेर आन्दोलनमा ज्यान दिएको प्रतीक स्वरूप 860 माटाको दियो बालिएको थियो। समारोहमा वर्तमान केन्द्रीय मन्त्री सर्बानन्द सोनोवाल, मन्त्रीहरू क्रमशः अतुल बोरा, चन्द्रमोहन पाटवारी, केशव महन्त, पीयूष हजारिका लगायत अन्य विशिष्ट व्यक्तिहरू उपस्थित थिए। परिसंघको प्रतिनिधिमण्डलमा राष्ट्रिय उपाध्यक्ष याम प्रसाद घिमिरे, उत्तर पूर्व क्षेत्रीय अध्यक्ष डाक्टर दिलीप छेत्री, आसाम राज्य समितिका अध्यक्ष अमर अधिकारी, राष्ट्रिय साङ्गठनिक सचिव विमल प्रधान, आसाम प्रदेश मूल सचिव नन्द किराती देवान, महिला परिसंघ नेत्री सविता घिमिरे, शीतल अधिकारी लगायत अन्य सदस्यहरूको सहभागिता रहेको थियो।
इतिहासको पृष्ठभूमिमा अन्यतम एउटा विरल इतिहास असम आन्दोलनको शहीदहरूप्रति प्राय 860 जना शहीदहरूप्रति श्रद्धाञ्जली ज्ञापन गर्दै आज असम सरकारले गुवाहाटीमा शहीद स्मारक विधिवत राज्यप्रति विमोचन गरेको छ र यस विमोचनको दिनै भारतीय गोर्खा परिसंघको टोली राष्ट्रिय उपाध्यक्ष याम प्रसाद घिमिरेज्यू, उत्तर पूर्वाञ्चल जोनका अध्यक्ष डाक्टर दिलीप छेत्रीज्यू, असम प्रदेश समितिका अध्यक्ष श्रीमान अमर अधिकारीज्यूको नेतृत्वमा आएर हामी यहाँ श्रद्धाञ्जली अर्पण ज्ञापन गर्दछौँ। हामी बीच असमबाट छ जना गोर्खाहरूले पनि असम आन्दोलनमा शहीद बनेर हाम्रो जातिको शिर उच्चा गरेको थियो। ती जम्मै शहीदहरूप्रति हामीले श्रद्धाञ्जली ज्ञापन गरेका छौँ। आजको टोलीमा राष्ट्रिय साङ्गठनिक सचिव श्रीमान विमल प्रधानज्यू, महिला परिसंघका नेतृत्व र युवा परिसंघका नेतृत्व पनि उपस्थित थिए। असमको यी पाँचजना शहीदहरूलाई हामी आज स्मरण गर्न चाहन्छौँ। उहाँहरू क्रमशः यस प्रकार हुनुहुन्छ, यहाँलाई म सुनाइदिँदैछु। प्रथमतः श्रीमती शहीद बैजन्ती देवी, शहीद कुलबहादुर छेत्री, शहीद धनबहादुर छेत्री, शहीद भीमबहादुर तामाङ, शहीद पदमबहादुर छेत्री, शहीद खिरोद बहादुर तामाङ। यी छ जना शहीदलाई भारतीय गोर्खा परिसंघको तर्फबाट, समस्त भारतभरि छरिएर बसेको गोर्खाहरू तर्फबाट र असमेली गोर्खाहरू तर्फबाट हामी विनम्रका साथ श्रद्धाञ्जली ज्ञापन गर्दछौँ।